Hello, namaste, good morning. Welcome back to the Best Preparation, a YouTube channel for learn English language. आज इङ्ग्लिस नै सिक्ने हो, तर अलिक फरक तरिकाले। भन्नु मतलब चाहिँ सेन्टेन्सलाई गर्नु पनि एउटा तरिका हो। र हेर्ने, सेन्टेन्सलाई राम्रोसँग हेरिराख्ने अनि कुराहरू बुझ्ने। Okay, now let's see, study the sentences. यो टपिक भयो। I read the Annapurna Post every morning. यहाँनिर the Annapurna post भनेको छ। मैले बुझेँ भनेर चट्ट छोडिहाल्नु भन्दा पनि the Annapurna post भनेपछि पत्रिकाको नाम आयो। त्यसो भए the Kantipur पनि हुने रहेछ, the Kathmandu post पनि हुने रहेछ, द नागरिक पनि हुने रहेछ, the Chitwan post पनि हुने रहेछ र जुनै पनि पत्रिकाको अगाडि द लाग्दो रहेछ भनेर निकै बेर हेर्ने अनि सोच्ने पनि, यस्तो पो हुने रहेछ त इङ्ग्लिसमा। ओके, यसरी कन्सेप्ट बनाउने, आफ्नो कन्सेप्ट आफू बुझ्ने बन्ने। ओके, यसरी कुनै पनि सेन्टेन्सलाई केही बेर हेर्ने र त्यसको अध्ययन गर्ने बानीले नै इङ्ग्लिस छिटै इम्प्रुभ हुन्छ। Okay, I read the Annapurna Post every morning. म प्रत्येक बिहान अन्नपूर्ण पोस्ट पढ्छु। ओके, यहाँ एउटा कुरा सिकियो, पत्र पत्रिकाको नामको अगाडि द लाग्दो रहेछ। ओके, तिमी कान्तिपुर पढ्छौ भनेर सोद्धा पनि do you read the Kantipur, do you read the Kantipur newspaper, the लागिहाल्यो। पत्र पत्रिकाको नामको अगाडिको द हो यो। ओके, नम्बर 2 हेरौँ। Do you play the guitar? तपाईँ गिटार बजाउनुहुन्छ? Do you play the guitar? तपाईँ गिटार बजाउनुहुन्छ? यो द लागिरहेको छ। यो भनेको त बाजा हो। वाद्यवादनको सामग्रीको नाम अगाडि द लाग्दो रहेछ। The guitar जानिसकेपछि the harmonium, the piano, the xylophone, the drum kit, the टमटम जे पनि हुन्छ। The flute, बाँसुरीलाई फ्लुट भनिन्छ। Do you play the guitar? तपाईँ गिटार बजाउनुहुन्छ? यो द चाहिँ वाद्यवादनको सामग्री अगाडि पनि द लाग्दो रहेछ। एकदम कुल भएर सिक्नु पर्यो। ओके, ग्रामरको टपिक पनि होइन, सेन्टेन्स पढेको हो आज। Now you are too late to catch the first bus. You are too late to catch the first bus. The first भन्यो, the first हुन्छ भने first, second, third, fourth, fifth, sixth, fiftieth, sixtieth जति भने पनि यसरी क्रम बुझाउने सङ्ख्याको अगाडि, हैन, अर्डिनल नम्बर्सहरू हो यिनीहरू, क्रम बुझाउने first, second, third, fourth, fifth, six, seventh, eighth, यस्तो क्रम बुझाउने शब्द सङ्ख्याको अगाडि द लाग्दो रहेछ। मेरो बुवा आमाको सातौँ म्यारिज एनिभर्सरी छ भन्दाखेरि तपाईँले स्कुलमा बिदा माग्दै हुनुहुन्छ। There is the seventh marriage anniversary of my parents, so I cannot come to class tomorrow. Okay, मेरो बुवा आमाको सातौँ म्यारिज एनिभर्सरी छ भन्दा सातौँ भन्ने बेला चाहिँ द लाग्यो, किनभने प्रथम भन्दा द लाग्यो। ओके, You are too late to catch the first bus. The first bus भन्यो। अब तपाईँले मेरो बुवा आमाको सातौँ विवाह उत्सव छ भन्दा there is the seventh marriage anniversary of my parents. Okay, यो क्लासको प्रथम गर्ल को हो भन्दा who is the first girl, the first भनियो। यसरी फर्स्ट सेकेन्ड थर्डमा पनि द लाग्दो रहेछ। ओके, नम्बर 4मा झन् अचम्म छ। क्यामेराको अगाडि अ लागिरहेको छ, क्यामेराकै अगाडि द लागिरहेको छ। यस्तो के गर्दा हुन्छ होला? I bought a camera yesterday. हिजो मैले एउटा क्यामेरा किने। यसरी पहिलोचोटि कुनै कुरालाई इन्ट्रोड्युस गर्दाखेरि अ अथवा एन लाग्छ, तर त्यसैलाई रिपिट गर्यो भने द लाग्छ। I bought a camera yesterday. हिजो मैले एउटा क्यामेरा किने। त्यो क्यामेरा, अब त त्यो भन्न थाल्छौँ हामी। The camera has double stand. त्यो क्यामेराको डबल स्ट्यान्ड छ। यहाँनिर त्यो क्यामेरा भन्नु परेकोले द आएको हो। यसरी स्थिर भएर धेरै समय लाएर सेन्टेन्सकै अध्ययन गर्ने, प्रत्येक ठाउँमा पढिराखेका बेला यसो सेन्टेन्सहरू हेरिरह्यो भने के हुन्छ भन्दा सधैँ मान्छे अपडेट भइराख्छ र ऊ जान्ने कन्फिडेन्स बढ्दै जान्छ, जान्ने नै हुन्छ। 5 नम्बर यहाँ, नमस्ते, can I help you? नमस्ते, म हजुरलाई सहयोग गर्न सक्छु? Yes, I am looking for an umbrella. हो, म एउटा छाता हेर्दैछु। एन अम्ब्रेला, यो भवेलको अगाडि अदेखि अमसम्मको साउन्ड आयो भने एन लाग्दो रहेछ। Yes, I am looking for an umbrella. Okay, number 6, does Ram play the guitar? फेरि द आयो, तर बाजाको नाम आएकोले द आएको हो। अब अलिक थाहा हुन थाल्यो हामीलाई। Yes, he does. हो, ऊ गिटार बजाउँछ। He is a good guitarist. ऊ एकदम राम्रो गिटारिस्ट हो, गिटार बजाउने मान्छे हो। अब अलिक डिफ्रेन्ट टपिक हेरौँ फेरि। Just a minute, it's saving. के लेखेको छ यहाँ? PowerPoint is saving the auto recovery file. Is saving भने त सेभिङ गर्दैछ भन्ने बुझ्यो नि। ओके, PowerPoint is saving भनेपछि सेभिङ गर्दै छ भयो। Now 7 number, where did you go yesterday? यस्ताले पनि कन्फ्युज बनाउँछ। यहाँ हेर्नुहोस् है, हिजो भनिया छ, फेरि गो भनेको छ। हिजो हुँदा त वेन्ट हुनुपर्ने, कसरी गो भयो त यहाँ? एकछिन आफैले आफैसँग छलफल गर्नुहोस्। Where did you go yesterday? Sorry, हिजो कहाँ जानुभयो? अब यहाँ गो छ, यहाँ यस्टरडे छ, वेन्ट हुनुपर्ने जस्तो लाग्यो, तर फेरि होइन। सेन्टेन्समा do, does र डिड आइसकेको छ अगाडि भने त्यस पछाडिको भर्ब त V1 नै हुन्छ। यहाँनेरि गयौ भन्ने त यसले पो बनाएछ। Where did you go? कहाँ गयौ? Where did you go yesterday? हिजो तिमी कहाँ गयौ? ओके, अगाडि do, does, did आएपछि त्यसपछि आउने भर्ब चाहिँ V1 हुँदो रहेछ। Okay, where did you go yesterday? Nowhere, कहीँ गइन। I stayed at home, म घरै बसेँ। Where does he go every morning? ऊ प्रत्येक बिहान कहाँ जान्छ? फेरि मैले त पढेको थिएँ हीसँग He she इटसँग त गोज हुन्छ, यहाँ त गो छ त होइन, यहाँ गोज छ भनेपछि यहाँ गल्ती भएछ कि के हो? एकछिन। Where does he go every morning? ए अगाडि do does did आएको छ, त्यही भएर पो यहाँ V1 भएको रहेछ त। Where does he go every morning? ऊ प्रत्येक बिहान कहाँ जान्छ? He goes to language class. ऊ ल्याङ्ग्वेज क्लासतिर जान्छ। यहाँ चाहिँ फेरि गोज भयो, किन भन्दा यहाँ do does did आएको पनि छैन, त्यही भएर यहाँ चाहिँ गोज नै भयो हिसँग। तर यहाँ हिसँग गो किन भयो? अगाडि do does did आयो भने त्यसपछि आउने भर्ब V1 हुँदो रहेछ। यस्तै गरी सेन्टेन्सको स्टडी गर्नुपर्छ। प्ले विथ सेन्टेन्स, सेन्टेन्ससँग खेल्न सिक्नुपर्छ। प्ले विथ वर्ड्स, शब्दसँग खेल्न सिक्नुपर्छ। निकै बेर खेलियो, अब त अलिक कुरा जान्ने पनि त भइयो। यसरी यो पनि इङ्ग्लिसमा कन्फिडेन्स बिल्डअप गर्ने अत्यन्तै राम्रो तरिका हो। यो मैले तपाईहरूलाई यो तरिकाको परिचय मात्र गराएको हुँ। अझ बढी अबदेखि तपाईँले यसो पढ्दा पनि कहाँ कहाँ के के भएको हो भनेर हेर्दै हेर्दै पढ्ने गर्नुहुन्छ अनि कसैले बोलेकोमा पनि तपाईँले केयर गर्नुहुन्छ भनेर मैले यो कुरा सिकाएको हुँ। Okay, thank you very much for watching this short video. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Good luck.